ल चियर्स, Cheers.
Cheers.
तातो तातो मोमो, चियर्स। ईद, ह्याप्पी ईद, सबैजनालाई ईद मुबारक। नमस्कार छाजलो सम्पूर्णमा यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ डिटुल गुरुङ अनि आजको भ्लग राखेको छ। म चाहिँ एकदमै लोकल टिपिकल फुड हान गर्न आएको छु। पोखरा रामबजार 15 मा रहेको छ, जुन यो चाहिँ पुरै रामबजारको मेन रोड एरिया हो। अहिले चाहिँ हामी यहाँ गुरुङ खाजा घर होइन, गुरुङ खाजा घर पुरै रामबजारमा रहेको। आज चाहिँ मेन हाम्रो फुड भ्लग चाहिँ राँगाको हड्डी नली होइन, बफेलो बोन म्यारो खानालाई आएको छु। हाम्रो छोरा क्रिजल र म, क्रिजल चाहिँ यता ब्याकग्राउन्ड क्यामेरामा छ, हाम्रो दाइको छोरा, दुईजना भएर चाहिँ आज हामी यहाँ लोकल फुड हान गर्नेछौँ। आउनुहोस् तपाईँ पनि सँगसँगै हामी गर्नुहोला, के कस्तो हुन्छ। लोकेसन चाहिँ कहाँनिर भन्दाखेरि यो रामबजार मेन रोड भइहाल्यो। अनि यता चाहिँ यहाँ the Himalayan tiger भन्ने एउटा ट्रेनिङ सेन्टर छ, ट्रेनिङ सेन्टर रहेको छ, आर्मी ट्रेनिङ सेन्टर, त्यसको ठिक अपोजिट रहेको छ। भित्र जाउँ है त। ए नमस्ते, ल तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ है।
नमस्ते। ल ल भाइ।
ल तपाईँकोमा आज हामी राँगाको हड्डी नली बोन म्यारो खान आएको छु।
हजुर हजुर।
अरू के के पाइन्छ दिदी हाम्रोमा?
हाम्रोमा
हजुर
मोमो, चाउमिन अनि मासु चिउराहरू, सुकुटी, कलेजो पाङ्ग्रो अनि बङ्गुरको टाउको ग्रेभीमा पाउँछ।
हजुर है, ओ वाउ, एकदम लोकल होइन दिदी?
हजुर, सबै लोकल हो। अनि छ्याङ पनि पाउँछ, लोकल रक्सी एकदम मिठो कोदोको प्योर रक्सी पाइन्छ।
नाइस, वाउ।
त्यही हो।
ल साथीहरू सम्पर्क गर्नु होला यदि तपाईँहरू लोकल खानु मन छ भने हाम्रो दिदीलाई सम्झिनु होला।
हजुर।
म यो बोर्ड नम्बरहरू पनि राखिदिएको हुन्छु। अब हामी खानालाई हतार्छु। अनि यता छ हाम्रो क्रिजल। Hello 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 hello.
Hello hello guys.
ल अब चाहिँ काका छोरा चाहिँ यहाँ मजाले खाने है त। हुन्छ दिदी, हामी यता बस्छौँ है त।
हुन्छ।
हाम्रो दिदीको होटल चाहिँ एकदमै टिपिकल रहेको छ। हेर्नु साथीहरू, यसरी काठले बनाएको एकदमै पुरानो गाउँघरको जस्तो होइन, एकदमै टिपिकल रहेको छ, यस्तो राम्रो। अब हामी चाहिँ यहाँनिर बसेर खानेछौँ। पुरै काठको झ्याल ढोकाहरू हेर्नुहोस्, यस्तो मजाले। कति एक्साइटेड हो?
मलाई त अब कति मिठो हुन्छ होला खै, एकदम मेरो फर्स्ट टाइम हो, अब मिठो हुन्छ होला
फर्स्ट टाइम हो क्रिजलको, मिठो होला भन्ने आशा छ होइन?
आशा छ। बोन म्यारो मनपर्छ, मेरो पनि फेभरेट हो।
ओके,
अब हेरौँ कस्तो हुन्छ।
ल अब चाखौँ है त।
ल
ओके ल है त साथीहरू, अब केही छिनमा हाम्रो आउनेछ बाउ छोराको 2 प्लेट बोन म्यारो हड्डी आउँदैछ, मजाले खाइन्छ। सँगसँगै तपाईँ पनि खानुहोला, यदि मनपर्छ भने आउनुहोस् सँगै खाउँ। अनि तपाईँहरू पनि यदि खाना एक लोकल खाना मन छ भने यहाँ हाम्रो निलु दिदीको होटलमा आएर खानुहोला। अब आफैले बनाएर खानु नि मिल्छ होइन, तर बनाउन त झन्झट हुन्छ, कहिले पाउने कहिले नपाउने त्यस्तै भइरहेको छ। यहाँ दिदीले चाहिँ पुरा मिठो आगोमा बनाइराखेको हुन्छ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल साथीहरू, हाम्रो चाहिँ फाइनली बफेलो बोन म्यारो राँगाको खुट्टाको नलीको मासु आइसकेको छ, तातो तातो 2 प्लेट।
तातो तातो
अब छोरा अब मिठो बजाइन्छ चट्ट लाएर, एकदमै लोकल अचार। अब यो भित्र के के छ है गाइस? यसमा अलिकति छैन क्या हो, यो त कत्रो यार। आमामामामा, हेर्नुहोस् त साथीहरू।
भित्र।
उफ, लकिली बत्ती गएको छ अहिले, अँध्यारो भएछ। के कस्तो हुन्छ अब, कस्तो आउँछ। अब हामी यो खानालाई हतार भइसकेको छु। ल है त, अब ढिलो नगरी तातो तातो खाउँ। ल।
ल साथीहरू, फाइनली हाम्रो आइसकेको छ। अब तातो तातो यो खानुपर्ने हुन्छ, एकदमै हतार भइसकेको छ। अब छोरा खानालाई चट्ट लगाएर अब खाइन्छ है त। खाए ल, चियर्स, ल चियर्स।
चियर्स।
आम्मामा कत्रो है।
हातै जान्छ।
हेर्नु साथीहरू, सुप आछ कत्रो ठुलो हुन्छ नि यार। आम्मामा, यसले निकालेर खानुपर्ने हुन्छ होइन, स्टिकले चट्ट लगाएर यसरी खोताल्ने अनि झऱ्यो
ओ
झऱ्यो। ए यसरी झऱ्यो है गाइज। कस्तो हो?
एकदम दामी।
मिठो।
तातो तातो भएर झन् मिठो।
मिठो मिठो। छेउछाउमा मासु नि छ। कति नै आयो।
कति आयो। अचारसित पनि मिठै।
यसरी कोटाउनु पर्दो रहेछ। दिदी छ्याङ बनाएको छ,
बनाउँदै लाग्छ त भाइ।
कसरी हो यो? मिनरल वाटरको हो?
मिनरलको 150।
एउटा दिनु न है।
ल ल,
को पुग्यो भयो।
आफ्नो
लोकल छ्याङ नि चाखौँ है त साथीहरू, अहिले बनाउँदैछ दिदीले।
लास्टै मिठो।
ठेलायो। फर्स्ट टाइम है तिम्रो, मेरो चाहिँ सेकेन्ड टाइम हो। अस्ति नै नि साथीहरूसँग आएको थियो यहीँ, आज चाहिँ क्रिजललाई लिएर आएको। क्रिजललाई अस्ति नैबाट खान मन लाग्छ भन्थ्यो, फाइनली आज खान पायो। होइन क्रिजल?
अब
मासु
म नि अब सधैँ यहीँ आउँछु खानुलाई चाहिँ। सक्दै सकिनँ, कति धेरै हो कति धेरै। ओ आमा
मजाले। आम्मा कस्तो निस्केको है देखाउ त। कति बजे बनाउनुहुन्छ नि दिदी यो?
के अरे बाबु?
कति बजे बनाउनुहुन्छ यो?
बिहान 1 बजेबाट रेडी हुन्छ।
1 बजेबाट रेडी हुन्छ है?
दिउँसोको 1, हजुर, दिउँसोको 1 बजेबाट।
आगोमा पकाउनुहुन्छ है?
पहिला चाहिँ आगोमा पकाउँथ्यो, आजभोलि त ग्यासमै पकाउँछ।
ए अँ हजुर हजुर।
फ्रेस छ।
ल साथीहरू, 1 बजेबाटै पाउँछ अरे होइन। तपाईँहरू कति बजे भन्दै फेरि सोध्नु पर्ने होला होइन। 1 बजेबाट चाहिँ रेडी हुन्छ अरे यो हड्डी। खानु मन छ भने आउनु होला, भिजिट गर्नु होला हाम्रो दिदीको होटलमा। मिठो टेस्ट आएको है।
यसको सुपको मिठो सुप छ, रसिलो।
मिठो।
ओ
प्लास्टिकमा हालिदिनुपर्छ।
सकिँदै सकिन्न त।
गाह्रो भयो।
आएको आए आएको आए।
अझै झर्दैछ, मजाले रहेछ है।
अझ धेरै रहेछ।
दाइको नम्बर।
यो त खतरा रहेछ,
140 58 150।
खतरनाक रहेछ।
यहाँ अझ पनि छ होला।
खाऊ खाऊ, म त मोमो नि खाने हो, एउटा सेयर गर्ने है त मोमो चा। ए अझै रहेछ, कति धेरै हो, भित्र भित्र हुँदो रहेछ के। त्यो मिठो मजा आयो, मजाले खाइयो। अब चाहिँ फेरि लोकल यो खानुपर्ने हुन्छ है त। हाम्रो दिदीको लोकल एकदम अर्ग्यानिक कोदोको छ्याङ है साथीहरू। उहाँले 150 1 लिटरको। ल है त, खानु मन छ भने आउनु होला। म चाहिँ ट्राई गरेको छु, बाबुले चाहिँ खानु मिल्दैन अहिले। Cheers। मिठो
आनन्द भयो।
है, छ्याङ नै दामी रहेछ दिदी, मिठो रहेछ है, मिठो। बब्बाल चाहिँ साथी बब्बाल, खानु मन छ भने आउनु होला। खासै त खाँदैन तर लोकल भएर होइन खाइदिएको चाहेको, एकदमै मिठो छ। र मोमो पनि आयो, thank you दिदी। लोकल मोमो, ए तातो तातो मोमो। Cheers। तातो, ट्राई गरौँ, तातो है तर। मोमो पनि एकदम मिठो छ है साथीहरू, टेस्टी रसिलो सब मिठो छ।
रसिलो,
छ्याङ पनि मिठो। अझै थोरै खान्छु म, योभन्दा धेरै खानु सक्दैन नि फेरि, धेरै खानु नि हुन्न नि होइन। बाटो छेउमा रहेको छ नि त, बाहिरको आवाज नि आउन सक्छ, माइन्ड नगर्नु होला। मेन बाटोमै हो। चाहिँ यो रामबजारको प्रहरी भिड छ, त्यसको सिधै माथि आएपछि त्यही साइडमा रहेको छ, त्यही 5-6 घर माथि। मोमो नै अति नै बब्बाल छ है साथीहरू, एकदम रसिलो मिठो। अझै एउटा छ त। मिठो, दामी दामी मिठो मिठो लोकल मोमो खायौँ अनि राँगाको खुट्टा नली खायौँ, बफेलो बोन म्यारो एकदमै बब्बाल होइन। कस्तो लाग्यो तिमीलाई?
दामी, एकदमै दामी। ईदको दिन बोन मेरो पनि खाइयो। मैले अहिलेसम्म खाएको भन्दा अति नै ठुलो थियो यो, साह्रै ठुलो कि एकदम धेरै धेरै निस्किने।
एकदमै ठुलो है होइन, दुईजनाको यत्रो ठुल्ठुलो खतरा खाइयो। ल साथीहरू, अब हामी चाहिँ खाएर इन्जोय गऱ्यौँ। यो छेउछेउको चाहिँ खान सकेन, भित्रको चाहिँ कोटाइ कोटाइ मजाले खायो। यो स्टिकले मजाले कोटाउँदै सुरुप सुरुप हान्न क्या मजा आयो, मजा आयो। दिदीलाई धेरै धेरै धन्यवाद यति मिठो लोकल फुड बनाइदिनु भएकोमा। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ, फेरि कता हुन्छ त्यतै जाउँ है त। यहाँबाट चाहिँ यति नै गर्छौँ हामी। साथीहरू हात चाहिँ धोएर आउनै पर्ने हुन्छ है। यहाँ टिस्युको मात्रै होइन, टिस्युको मात्रै नाश हुन्छ, यो चिल्लो चाल्लो जाँदैन।
सेनिटाइजर या
टिस्यु त एक बक्स यही सफा पारिदिन्छ होला, तर यो चाहिँ अलि जाँदैन कि।
वेट टिस्यु या सेनिटाइजर ल्यायो हुन्छ।
म चाहिँ साबुन पानीले मजाले धुन जान्छु ल। साथीहरू हामी चाहिँ आउने क्रममा हाम्रो मेयापाटन होइन, मेयापाटन यस्तो झिलमिल रहेको छ।
Eid
के को झिलमिल भन्दाखेरि यहाँहरूलाई थाहा भइसक्यो होला होइन। आज चाहिँ हामी नेपालीहरूको महान चाड, विशेष गरी हाम्रो मुस्लिम समुदायको ईद मुबारक रहेको छ। अनि तपाईँ सम्पूर्ण नेपालीहरू, मुस्लिम समुदायका सम्पूर्ण साथीभाइहरूलाई ह्याप्पी ईद, ईद मुबारक। मिठो सजाएको छ होइन, अझ यसो हल्का घुमाउँ है त। Wishing everyone happy Eid. यस्तो मजाले सजाएको छ होइन, पुरै झिलमिल, पुरै घरहरू रङ रोगन। विशेष गरी चाहिँ हाम्रो मुस्लिम समुदायको महान चाड मेन फेस्टिभल चाहिँ आज हो। अनि यो मेयापाटनमा चाहिँ यस्तो मजाले सजाएको छ, हेर्नुहोस्। यो चाहिँ एकदमै चल्ने बाटो, main street, main road, main रोडलाई चाहिँ यसरी सुन्दर रूपमा यसरी सजाइएको छ।
Tihar festival of light.
Happy Eid, सबैजनालाई ईद मुबारक। ल साथीहरू यस्तो मजाले सजाएको छ होइन मेन रोड, मेन बाटोलाई। वाउ, छुट्टै भाइब्स। यो दियो जस्तै यो बत्तीसरी सबैको खुसियाली यसरी नै छाओस्, उज्यालो होस्। मुस्लिम समुदाय सबैजना एक अर्कामा रमाइलो गर्दै हुनुहुन्छ। सबैजनाले ईद मुबारक, ईद मुबारक, नमस्ते, ईद मुबारक, ईद मुबारक, thank you, Eid मुबारक दाई। उहाँहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ। सबै जानु आफ्नो क्यामेरामा चाहिँ साटासाट मायाहरू ईदको शुभकामना दिँदैछ। एकदमै रमाइलो रौनक छ आज ईद मुबारक फेस्टिभल, यस्तो मजाले सजाएको छ। अहिले चाहिँ यस्तो रहेको छ है साथीहरू, एकदमै भिडभाड रहेको छ, सबैजना यही यसमा घुमघाम गरिरहेको छ। मस्जिद यस्तो राम्रो छ, जामे मस्जिद अक्सा पोखरा चाहिँ हल्का घुमघाम गरियो होइन। हाम्रो मेपाटनमा चाहिँ एकदमै मिठो सेकुवा पनि पाइन्छ, तर आज चाहिँ हामी खाँदिनौँ, किन भन्दा उतै तल खाएर आइसकेको छु। नेक्स्ट टाइम पक्का खान आउनेछु, अगाडि नै खाइसकेको छु, पहिले पहिले पनि खाइसकेको छु। मेपाटन चोकमा रहेको सबै भन्दा एकदम पोखराको मिठो जिरो है साथीहरू, अहिले एकदमै फेमस छ। नेक्स्ट टाइम चाहिँ देखाउने छु, त्यो भ्लग पनि आउनेवाला छ। आज चाहिँ हामी रामबजार फुड हान्नु गएको नि त, अनि त्यहाँबाट आउने क्रममा चाहिँ यहाँ एकदमै झिलमिल रहेको बजार हेरौँ न त भनेर हामी पनि यसो घुमघाम गऱ्यो। एकदमै राम्रो छ, राम्रो बनाइएको छ। तपाईँ पनि घुम्नुभयो होला पक्कै पनि। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। साथीहरू फाइनली घर आइपुगिसक्यौँ। आजको मेरो छोटो मिठो हाम्रो लोकल फुड हन्ट चाहिँ यस्तै यति नै थियो। फेरि आउँदा आउँदै आउने क्रममा चाहिँ आज चाहिँ हाम्रो नेपालीहरूको महान चाड, हाम्रो मुस्लिम समुदायको महान चाड ईद मुबारक ईद रहेछ। त्यही बाटोमा हामी घुमघाम गऱ्यौँ। एकदमै रमाइलो रमझम रङ्गी बिरङ्गी झिलमिल बनाएको छ। एकदमै आफ्नकी ठाउँ ठाउँबाट एकदमै रमाइलो गरिरहेको छ हाम्रो मुस्लिम समुदाय दाजुभाइ दिदीबहिनी आमाहरू है, सबैजनालाई एकदमै एकदमै राम्रो रमाइलो गरिरहेको छ। अनि हामी उहाँ तल हाम्रो निलु दिदी होटलको आज बफेलो बोन म्यारो राँगाको नली खुट्टाको नली खान गएको थियो नि त। त्यहाँ एकदमै एकदमै लोकल खानाहरू पाउँदो रहेछ के।
अब सबै लोकल है। अब राँगाको सुकुटी भइहाल्यो, अनि भुटानहरू, सेकुवा खाजा सेटहरू, अनि यो राँगाको खुट्टा नली बोन म्यारो भइहाल्यो, अनि मोमो, सुँगुरको टाउको पनि पाइन्छ रे साथीहरू है। अब एक दिन चाहिँ खान जानुपर्छ त्यहाँ। लोकल रक्सीहरू, छ्याङ सबै पाउने। मैले छ्याङ पनि चाहेँ, एक गिलास जति खाएँ। दिदीले चाहिँ मलाई फ्रीमै दिनुभयो, दिदीलाई धेरै धेरै धन्यवाद, यति मिठो खाना खुवाउनु भयो। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला, मनपर्छ भने keep like, comment, share, subscribe. See you until next vlog. तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नु। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। छ्याजालो, नमस्कार।